अनलाइन साथी टिभी हेर्नुहुने हाम्रो सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु यो भिडियोमा। यति बेला म तल्लो देउराली 5 धरान 5 मा छु। यहाँ जेनजी स्मारक पार्क यहाँ बन्दैछ। आज मेयर हर्क साम्पाङ एकछिन पछाडि उहाँ आउँदै हुनुहुन्छ, त्यसको लागि यहाँ तीव्र तयारी हुँदैछ। यो दृश्य मैले तपाईँलाई देखाएँ। ल, अब यो ठाउँमा चाहिँ पहिले धेरै विवाद भएको थियो, पार्क बनाउने नबनाउने जग्गामा विवादै विवाद भएको थियो यो ठाउँ। अहिले यही ठाउँमा चाहिँ यो जेनजी स्मारक पार्क, अब यहाँ ठुलो जुत्ता लाग्दैछ दर्शकवृन्दहरू। यो दृश्य म तपाईँलाई पुरै देखाउनेछु। दर्शकवृन्दहरू, शिलान्यासको लागि यो सायद यहाँ खनिँदैछ यति बेला। ल, जेनजी स्मारक पार्क यहाँ अब बनिनको लागि यो खाल्डोहरू यहाँ खनिँदैछ। नामबाट सुरु गर्नुहोस् न। एक्चुअली यति राम्रो तपाईँको फेस पनि देखिरहेको छ, पक्कै नाम पनि अवश्य राम्रै होला। नामबाट सुरु गरौँ।
हजुर नमस्कार, म पिन्सर राई, म चाहिँ काठमाडौँको श्रमदाता भन्न चाहेँ।
नमस्कार। हजुर,
हजुर
अहिले तपाईँ देशको लागि बोल्दै हुनुहुन्छ, देशको हितमा रहेर देशको चिन्ता तपाईँलाई छ होइन?
हजुर
त्यही भएर तपाईँ धरानमा हुनुहुन्छ आज बिहान।
हजुर हजुर एकदमै हजुर।
तपाईँ सिधै काठमाडौँबाट धरानको लागि आउनुभयो?
यो चाहिँ म विराटनगरमा थिएँ।
हजुर
हाम्रो चाहिँ यस्तै अब अस्ति यता फिदिम पान्थरतिरको प्रोग्रामतिर पनि गइयो, अनि यस्तै यस्तै अहिले यतै काम भएको कारण चाहिँ छु र यता चाहिँ आज यहाँ धरान 5मा चाहिँ हाम्रो जेनजी स्मारक पार्कको शिलान्यास हुँदैछ भनेर मेयर साहबको स्टेटस देखेपछि चाहिँ म दगुरेर यहाँ आइपुगेको छु।
हजुर हजुर हजुर।
तर मेरो अरू पनि काम छ यतातिर। हजुर
जस्तो मैले तपाईँलाई सोध्न चाहेँ मेयर हर्क साम्पाङलाई जोडेर, किनभने तपाईँ उहाँको नामसँग निकै नजिक हुनुहुन्छ जस्तो लाग्छ होइन?
हजुर, उहाँको नाम, उहाँको पदसँग चाहिँ म एकदमै नजिक छु।
किन चाहिँ तपाईँलाई के कुराले चाहिँ नजिक बनायो?
के कुराले अब हाम्रो देश त हजुरहरूलाई थाहै छ, हजुरहरू पत्रकारहरू यति धेरै हुनुहुन्छ होइन, हजुरहरूलाई थाहा छ हाम्रो देशमा चाहिँ ऋण धेरै छ। अब हाम्रो देश ऋण धेर भइसकेपछि जस्तै गरिब घरलाई चाहिँ ऋण धेर भयो भने साउले अब तैँले तिर्न सकिनस् भनेपछि चाहिँ लान्छ, त्यस्तै हाम्रो देशमा पनि ऋण ज्यादा छ होइन। यताबाट पनि तान्ने उताबाट पनि तान्ने, अब साहुहरूले चाहिँ अब हाम्रो देश चाहिँ लग्लान् कि भनेर हामी चाहिँ फ्रस्ट्रेसनमा गुज्रिँदा गुज्रिँदै पनि अब देशमा अलिकति अगाडि होइन एकदमै नराम्रो कुरा आयो, सङ्कट आयो हाम्रो देशलाई होइन। त्यस पनि त्योभन्दा अगाडिदेखि के मेयर साहब हुनुहुन्छ, लगभग उहाँ 15 वर्षदेखि हुनुहुँदो रहेछ। यो गरिब र हाम्रो गरिब देश र गरिब जनताको लागि बोलिराख्नु भएको रहेछ होइन। अनि त्यसकारण उहाँलाई हामीले जुन कोकाको पानी यस हजुरहरूको धरानलाई चाहिँ कोकाको पानी ल्याइदिनलाई उहाँले गरिराख्नु भएको उहाँको पथलाई चाहिँ मैले देखेँ, हामीले देख्यौँ। देखिसकेपछि चाहिँ यस्तो लाग्यो अब यो ऋणले बिक्न लागेको हाम्रो देशलाई चाहिँ उहाँले चाहिँ हर्क साम्पाङले चाहिँ उहाँको पथले चाहिँ बचाउँछ है, हामी लाग्नुपर्छ भनेर चाहिँ जोडिएको म छु।
हजुर, जस्तो यो 77वटा जिल्लामा धेरै मेयर छन् नि त है, तर अब मेयर हर्क साम्पाङको नामले मात्रै तपाईँको मन मस्तिष्क ढाके जस्तो छ।
या हजुर, या मैले अगाडि भनिसकिसकेँ होइन, कसरी ढाक्यो त हजुर, उहाँको पथले कसरी ढाक्यो त होइन, हर्क पथले कसरी ढाक्यो त मेरो मन मस्तिष्क भन्ने कुरा त मैले अगाडि भनिसकेको छु।
हजुर हजुर। हो, तर यस्तो तपाईँको मन ढाक्दै गर्दाखेरि जस्तो अँधेरो पार्ट भन्दाखेरि मेयर हर्क साम्पाङलाई अब खुट्टा तान्नेहरू पनि छन् त, यो एउटा अँधेरो पार्ट हो।
हजुर,
यो अँधेरो पार्टको विषयमा के बोल्नुहुन्छ तपाईँ?
यो चाहिँ यस्तो हुन्छ, मान्छे राम्रो गर्ने मान्छेलाई यत्तिकै पनि अब कसैले चाहिँ केही राम्रो गर्दैछ, कोही अगाडि बढ्न खोज्दैछ भने पनि मान्छेहरूले अँध्यारो पार्ट भन्नुभयो त्यो त ल्याइहाल्छ होइन, खुट्टा तान्ने प्रविधि त यहाँ छ।
हो।
तर यो देश बनाउने मान्छेलाई चाहिँ खुट्टा नतान्नु भए हुन्थ्यो, तर उहाँले बुझ्नुहुन्न क्या। जस्तै छिमेकी अगाडि बढ्दैछ, कोही आफन्त अगाडि बढ्दैछ भने यसलाई चाहिँ डाउन गर्छु, मेरोलाई चाहिँ अगाडि बढाउँछु भन्ने मनस्थिति चाहिँ बोकेका मान्छेहरू हुन्छन् नि। तर उहाँहरूले हर्क साम्पाङलाई त्यही मात्रै सोच्नु भएको छ कि।
हो।
तर यो हर्क साम्पाङ पथ, हर्क साम्पाङ भनेको चाहिँ एउटा हामीले के भन्छ यो माटो हो होइन, यो माटो यो देश हो, यो राष्ट्र हो होइन, हामीले त्यसरी बुझ्नुपर्छ र उहाँलाई साथ दिनुपर्छ भन्न चाहन्छु।
हो हो।
हामी सबै मिल्न आवश्यक छ, त्यही भएर उहाँहरूलाई म केही नराम्रो भन्न चाहिनँ। रिस त यति धेरै उठ्छ होइन, अरू त साम्पाङले हाम्रो देशको लागि गरिरहेको छ नि त होइन, र जनताको लागि गरिरहेको छ नि त।
उठ्छ। हो हो। हजुर।
उहाँ आफै उहाँको स्टेटस आफैमा छ कि उहाँ आफै सर र एउटा गाडी किनेर मजाले गरी खाने सक्ने, उहाँको फ्यामिलीलाई आनन्दको जिन्दगी जिउन सक्ने खालको उहाँको स्टेटस छ नि त।
हो।
तर हामीले बुझ्दैनौँ, हामीलाई देश र जनताको लागि उहाँले हामीलाई दिइराख्नु भएको छ नि त। अनि उहाँको खुट्टा तान्ने त होइन नि त, उहाँ हाम्रो आफन्त होइन, अगाडि बढिरहेको छ, हामीले तानेर लडाइदिउँ र मेरोलाई अगाडि बढाउँ भन्ने त होइन नि त।
हो। हजुर।
सो बुझ्नुहुन्न, तर हामी बुझ्नुपर्छ भनेर चाहिँ म बुझौँ र मिलौँ भन्नेतिर जान्छु।
वा, कति बुलेट एकदम तपाईँले एन्सर चाहिँ पुरै बुलेट पोइन्टहरू दिइराख्नु भएको छ।
हजुर।
गरिदिनु हुनको लागि म अनुरोध गर्दछु।
ल ल, कसो भन्ने के भन्ने?
अलिकति
हुँदैन।
सर्वप्रथम त म यहाँ उपस्थित हुनुभएका सबैलाई हार्दिक स्वागत गर्दै हाम्रा मेयर, धरान उपमहानगरपालिकाका मेयर एवं हाम्रा परमपिता हर्क साम्पाङज्यूलाई आज प्रमुख अतिथिको रूपमा हामी आसन ग्रहणको लागि अनुरोध गर्दछौँ र उभिएरै आसन ग्रहण गरिदियो।
तपाईँ चाहिँ पुजारी हो, पुजारी त्यहाँ बस्नुपर्छ, पर जानु। यता यता
र हाम्रा
ल ल, बिना कुर्सीको आसन ग्रहण गरेँ मैले। ल ल, बिना कुर्सीको आसन ग्रहण।
दिदीबहिनीहरूलाई यो मालाद्वारा
माइकले के गर्यो, धोका दियो?
टिका पहिला लगाइदिनु होला, टिका पो त हो अनि माला त
मैले लगाइदिनँ। ल ल ल।
किन हुँदैन मामालाई? किन हुँदैन लाउनु मामा?
अब 10 गते पछि मात्रै।
यता हाम्रो दिनेशजीलाई पनि लगाइदिनु,
होइन होइन,
हाम्रो सुमनलाई लगाइदिनु एउटा।
बहिनी पूजा टिका के अरे पूजा नगरी टिका लाउनु हुँदैन।
तपाईँले लगाउनु न।
होइन, 10 गते पछि मात्रै लाउने।
ए हो, ए हजुर
सबैलाई म स्वागत सम्मान गरिदिनु
बरुवाको छोरा किराँत कि मान्छे बोलाएको छैन।
अनुरोध गर्दछु। र हाम्रो गुरुजी आइसक्नु भएको छ र यो फुलमालाद्वारा
तल राखिदिनु न, यो बाजेको अगाडि राखिदिनु न। हो त्यो
बुवाको
उता फलफुलको प्लेट पनि, फलफुलको प्लेट पनि यतै राखिदिनु न बाजेलाई सजिलो हुन्छ।
लगाइदिनु उता दिदी बहिनी।
गुरुबालाई पनि लगाइदिनु।
स्वागत सम्मान
मुना छैन, मुना त्यो जेनजी हो नि त।
खै हाम्रो साथी गोपाल, गोपाल सर हो कता हो?
पूर्ण सर कहाँ हुनुहुन्छ? पूर्ण सर, गोपाल सर, गोपाल सर त्यहाँ त्यहाँ आउनु त्यहाँ।
उता आउनु न अनि कता अरे?
ए ओहो,
म उहाँलाई पनि स्वागत सम्मानको लागि अनुरोध गर्दछु।
मुना आएको छैन, मुना सानो मुना त्यो जेनजी हो त्यो त।
पूर्ण सर, त्यस्तै हाम्रा इन्जिनियर साहब
यहाँ आउनु पर्यो नि तपाईँहरू।
गोपाल राईज्यूलाई पनि स्वागत
गोपाल सर
हाम्रो खै मेन मेन मान्छेहरू पर बसिराख्नु भएको।
सम्मान गरिदिनु हुनको लागि अनुरोध गर्छु। त्यस्तै गरेर हाम्रो वडा सदस्यज्यूहरू, वडा सदस्य
अलिकति फराकिलो बसौँ त, अलिकति फराकिलो बसौँ त, सबै आँटिहाल्छ।
एउटा र
देवेन्द्र रुङ्दालीज्यू
यतापट्टि, यतापट्टि दाइ कति जानुभयो फेरि?
अलिकति ठुलो सर्कल, अलिक सर्कल ठुलो बनाउँ त, सबै देखि त हाल्छ। माइक
लगाइदिनु, लगाइदिनु, उहाँलाई लगाइदिनु, प्रसादजीलाई लगाइदिनु।
प्रसाद। हाम्रो यहाँ अब वेद वाचनद्वारा हाम्रो यो शिलान्यासको कार्यक्रम हुँदैछ। हाम्रो पण्डितजीले यहाँ तयारी गर्दै हुनुहुन्छ।
यो 2083 साल भाद्र 23 र 24 गते देशमा जेनजीहरूबाट ठुलो आन्दोलन भयो। त्यसै क्रममा धरान उपमहानगरपालिकाको वार्ड नम्बर 5 आँपटार बस्ने हाम्रो साजन राईज्यू पनि त्यसमा शहीद हुनुभएको छ। उहाँकै स्मृतिमा हामीले सम्पूर्ण शहीदहरूलाई सम्झेर यो आज हामी जेनजी पार्क निर्माण स्थलमा उपस्थित भएका छौँ। हाम्रा साजन राईका सुपुत्र द्वय पनि उपस्थित हुनुभएको छ। उहाँहरूलाई पनि म स्वागत सम्मान गरिदिनु हुनुको लागि अनुरोध गर्दछु। नानीहरू स्वागत सम्मान गर्न चाहन्छु र उहाँका परिवारजनहरू 5 नम्बर क्षेत्रलाई अत्यन्त
दर्शकवृन्दहरू, यति बेला शहीद जेनजी स्मारक पार्क बन्दैछ यो ठाउँमा।
उत्कृष्ट यहाँको चाहिँ सम्झना लायक बनाउनको लागि यो स्मृति पार्क बन्दैछ।
तपाईँलाई यो दृश्य मैले देखाएँ।
यो जेनजी स्मृति पार्क यहाँ तपाईँ हामी सबैले लागेर यो हाम्रो बन्ने भनेको बजेट छैन, यो तपाईँ हाम्रै श्रमबाट यो जेनजी पार्क निर्माण हुनेछ। तपाईँ हामी सबैले सक्रिय रूपमा हामी यहाँ सहभागी भएर यसलाई सम्पन्न गर्नको लागि पनि सहयोग र सहकार्य गरिदिनु हुनुको लागि पनि म यहाँहरू सबैलाई हार्दिक हार्दिक आह्वान गर्न चाहन्छु। फुल अक्षता।
दर्शकवृन्द, तपाईँले यो समूह देख्दै हुनुहुन्छ। यति बेला जेनजी स्मारक पार्क यो तल्लो देउराली धरान 5 मा बन्दैछ। त्यसैको लागि यहाँ मेयर हर्क साम्पाङ उद्घाटनको लागि यहाँ आइपुगिसक्नु भएको छ। उद्घाटन गर्दै हुनुहुन्छ। दर्शकवृन्दहरू, तपाईँलाई दृश्य देखाएँ। अनि यहाँबाट माथिबाट मेयर हर्क साम्पाङलाई हेर्न निहाल्ने समूहको झुन्ड पनि तपाईँले देख्दै हुनुहुन्छ। यो दृश्य तपाईँलाई मैले यहाँबाट देखाएँ। अत्यन्त सुन्दर दृश्य छ दर्शकवृन्दहरू। अब यो ठाउँमा चाहिँ जेनजी स्मारक पार्क बनिँदैछ। यहाँ जुत्ता जुन तपाईँले मेयर हर्क साम्पाङले बनाउनु भएको जुत्ता, त्यो चाहिँ अब केही समयपछि, अहिले लाग्दैन, यो पोल बनिसकेपछि, यो ठाउँ बनिसकेपछि मात्रै लाग्ने रहेछ।
ल सबैले ताली बजाइदिनुको लागि अनुरोध गर्दछु।
दर्शकवृन्द, यो भिडियो, यो दृश्यका साथ म आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँको दिन राम्रो होस्। जय धरान, जय नेपाल।